नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई अदालतद्वारा 7 दिन म्याद थप। अनुसन्धान नसकिएपछि गिरी थप 7 दिन अस्पतालमै प्रहरी हिरासतमा रहने। बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम यथास्थितिमा राख्न सर्वोच्च अदालतको आदेश। दुवै पक्षलाई छलफलका लागि उपस्थित हुन आग्रह। चितवनको कृषि विश्वविद्यालयले प्रवेश परीक्षा शुल्क बढाएर 5000 पुर्याएको विरोधमा विद्यार्थीहरू आन्दोलित। कृषि संकायमा डिनको कार्यालयमा तालाबन्दी। विद्यार्थीलाई पढ्न पाउने अधिकारबाट वञ्चित बनाउन खोजेको आरोप। वीरगञ्जको एकीकृत भन्सार जाँच चौकी र सुक्खा बन्दरगाह बीचको जग्गाका बासिन्दा मुआब्जाको विरोधमा प्रदर्शनमा उत्रिए। मुआब्जा कम भएको भन्दै ड्राइपोर्टदेखि परवानीपुर जाने 6 लेन सडक स्थानीयद्वारा अवरुद्ध। राष्ट्रकै गौरव र सीमा सुरक्षाको सम्बन्धमा सरकार गम्भीर नभएको सत्तारूढ दलकै सांसदहरूको आरोप। संवेदनशील विषयमाथिको छलफलमा मन्त्रीहरू समितिमा उपस्थित नहुनु आपत्तिजनक भएको टिप्पणी। घुस लिएको आरोप लागेका दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाललाई पदबाट हटाइयो। घुस लिए पनि विवाद भएपछि फिर्ता गरेका रिजाल गृह मन्त्रालय तानिए। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावित क्षेत्रका घर जग्गाको न्यायोचित मुआवजा निर्धारण गर्न नेपाली कांग्रेसको माग। प्रति आना 50,000 देखि 7 लाख रुपैयाँसम्म दिने तयारीपछि 5 दिनदेखि आरुघाट बजार बन्द। ज्येष्ठ नागरिकको हकहित र सम्मानपूर्वक बाँच्न पाउने अधिकार स्थापित गर्न सरकार लागि परेको उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेको भनाई। ज्येष्ठ नागरिकका लागि यातायातको व्यवस्था गर्न प्रयास गर्ने आश्वासन। सामाजिक व्यवहार सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन नहुँदै समयानुकूल परिवर्तन गर्नुपर्ने विज्ञहरूको सुझाव। छलफलमा नेकपाका सांसद र कांग्रेसका सांसद बीच भने मत बाझियो। नेपालमा भएका प्राकृतिक प्रकोपपछि जापान सरकारको महत्वपूर्ण सहयोग रहँदै आएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। सहयोगलाई निरन्तरता दिन समेत जाइकालाई परराष्ट्र मन्त्रीको आग्रह। ब्याङ्कहरूले महँगो ब्याजदरमा कर्जा दिएर व्यापार गर्ने दिन सकिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। अब कर्मचारीको वृद्धि विकास र सूचना प्रविधिमा लगानी बढाउन समेत आग्रह। गुल्मीमा स्कुल हिँडेकी बालिकालाई बलात्कार गरेको आरोपमा सवारी चालक पक्राउ। दाजुसँग स्कुल हिँडेकी 10 वर्षीय बालिकालाई बलात्कार गर्ने 41 वर्षीय भोजबहादुर साकी प्रहरी नियन्त्रणमा। फोहोर मैलाको उचित व्यवस्थापनका लागि प्रविधिसँग जोडिनुपर्ने सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको भनाई। प्रविधिसँग जोडिन नसकेका कारण अहिलेको अवस्था आएको जिकिर। जारी 13औं सागमा ऐतिहासिक 40वटा स्वर्ण पदक जित्दै नेपाल दोस्रो स्थानमा। सागमा कुल स्वर्णको संख्या 111 पुग्यो। साग T20 क्रिकेटमा नेपालद्वारा मालदिप्स पराजित। गौरीका सिंहलाई पौडीमा कीर्तिमानी स्वर्ण। र इरान आन्दोलनमा प्रदर्शनकारीमाथि सुरक्षा फौजको आक्रमणबाट 1000 भन्दा धेरै प्रदर्शनकारीको मृत्यु, 7000 घाइते। इन्धन वृद्धिसँगै उठेको आन्दोलन अहिले देशव्यापी बन्दै। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।